जिउँदो परमेश्वरलाई धन्यवाद अनि उपस्थित सबै ख्रिस्टमा मेरा प्यारा जनहरूलाई मसीह यीशुको नाउँमा जय मसीह। मैं सभी को स्वागत करता हूँ। आप सभी जो कमला बगान से आए हुए हैं और कोही बिंगडुबी से आए हैं, कोही बागडोगरा से, कोही बुट्टाबारी से, कोही बहुत सारे जगह से, हम बहुत सारे जगह से यहाँ पर जमा हो चुके हैं। र परमेश्वरको अनुग्रहले आजको यो दिन चाहिँ विशेष दिन हो। आजको यो दिन यसै कारण विशेष हो किनकि आजको दिन चाहिँ हाम्रो प्रभु येशू मसीह, हामीलाई जीवन दिनुहुने प्रभु येशू मसीह जिउँदो भई मृत्युलाई जित्नु भएको दिन हो। हालेलुया। तपाई अनि मैले जिन्दगीको आशा, जीवनको आशा पाएको दिन हो यो। कुन चाहिँ भाषामा बोल्दा ठिक होला? हजुर, हिंदी में बात करूं, हिंदी में बोलूं या नेपाली में? हिंदी, ओके। तो मैं साइमल्टेनियसली हिंदी और नेपाली में बोलूंगा, कभी हिंदी में कभी नेपाली में, तो आपको बोर ना हो। आज विशेष गरिकन हामी सबैजना आफ्नै धुनमा छौं, आफ्नै दुनियाँ छ। कसैको दुनियाँ सानो छ त कसैको दुनियाँ ठुलो छ। कोही धेरै कुराहरूमा खुसी छन् त कोही थोरै कुराहरूमा, कोही प्रशस्त कुराहरूमा पनि खुसी हुन सकेका छैनन्, कोही केही नभएर खुसी हुन सकेका छैनन्। यानि कि थुप्रै थुप्रै मेजर्सहरू छ। खुसी हुने कारणहरू पनि थुप्रै छन् अनि खुसी नहुने कारणहरू पनि थुप्रै छन्। आज संसारमा हामी धेरै दुखी जीवनहरू देख्छौँ र सँगसँगै धेरै सुखी जीवनहरू पनि देख्छौँ, होइन त? हामी मान्छेलाई रमाउँदै गरेको देख्छौँ अनि कतै रुँदै गरेको पनि देख्छौँ, कतै उफ्रिँदै गरेको, नाच्दै गरेको देख्छौँ त कहीँ विलाप गर्दै गरेको देख्छौँ, कहीँ छाती पिट्दै गरेको देख्छौँ, कहीँ लुगा च्यात्दै गरेको देख्छौँ, कहीँ रमाएर माउन्ट एभरेस्टमा चढ्दै गरेको देख्छौँ, कहीँ जीवनसँग हारेर फाँसी लाग्दै गरेको देख्छौँ, कहीँ छोराछोरीलाई हुर्काउँदै गरेको देख्छौँ, राम्रो स्कुल कलेजेस अघि ठुल्ठुलो आईआईटी जस्तो इन्स्टिट्युटमा हाल्दै गरेको देख्छौँ त कहीँ त्यही छोराछोरीलाई बलात्कार गरेर पुलको मुनि फ्याँकिदिइरहेको देख्छौँ। यानि कि संसार विचित्र छ, संसार डरलाग्दो छ, संसार भयानक छ, यसको रूप दर्दनाक छ त सँगसँगै यसको रूप मनोरम पनि छ। र यस्तो गन्जागोलभरि संसारमा, यस्तो ऐसा संसार जिसमें इतनी ज्यादा कंफ्यूजन है, गोलमाल है, इतनी गोलमाल से भरा हुआ संसार से हम अपने आप को कैसे बचाएं? हम अपने आप को किस प्रकार से सुरक्षित रखें? सुरक्षित रखना कोई बच्चों का खेल नहीं है, कोई खाने का काम नहीं है कि हम आराम से निकल गए। ये कोई 2 किलोमीटर का रेस नहीं है कि हम कोशिश किए और दौड़ खत्म हो गया। ये जीवन है और ये जीवन का चक्र है और इस चक्र से निकल पाना आसान नहीं बल्कि बहुत मुश्किल है। तो इस मुश्किल भरी सफर में से हम अपने आप को परमेश्वर के साथ साथ कैसे निकालें प्रियो? कैसे हम अपने आप को बचाएं? केवल अपने आप को ही नहीं परंतु अपने वचन सुनने वाले, अपने परिवार, अपने इष्ट मित्र और अपने गोत्रों के लोगों को हम किस प्रकार से सुरक्षित करें? What is the element that will help us to grab people into the circle of safety? सुरक्षा की घेर के अंदर, सुरक्षा की गोल के अंदर हम अपने आप को किस प्रकार से रखें? हम अपने प्रियजनों को किस प्रकार से रखें? The only thing I learned from the Bible, एक ही मात्र कुरा जो मैले बाइबलबाट अध्ययन गर्न सके, हामीले बाँच्नु सक्ने भनेको चाहिँ परमेश्वरलाई सुनेर हो। टु हियर गड, परमेश्वर को सुनो, परमेश्वरका कुराहरू सुन, परमेश्वरलाई सुन। जति पनि मैले कामहरू गरेँ, सुन्दै हुनुहुन्छ? जिन्दगीमा परमेश्वरले तपाईलाई धेरै आशिष दिनुहुन्छ। सुन्नु हुँदैछ पछाडिकोले? Can you hear me? प्रस्थान 19:9 सुन्नु हुँदैछ? सुन्नु भएन? म त बोल्दैछु त, तपाईँले सुन्नु भएन? तो ठीक है, मैं हिंदी में बोलता हूँ। सुन्नुभयो? पढ्नुहोस् न। मैले भने त केही, मैले भने तर तपाईँले सुन्नु भएन। अब म तपाईँलाई सुन्ने गरी भन्छु। मत्ती 13:9 पढ्नुहोस्, नपढ्नुहोस्। सुन्नुभयो? Can you hear me? सुन्नुभयो? सुन्नुभयो? अब ध्यान दिनुहोस्, कान थाप्नुहोस्, कान को जोड़ लगाइए, कान में थोड़ा जोड़ लगाइए, ध्यान से सुनिए। मत्ती 13:9 पढ्नुहोस्। सुन्नुभयो? अघि सुन्नु भएको थिएन तपाईँले यतिकै आवाज, तर अहिले सुन्नुभयो। किन थाहा छ तपाईँलाई? किनकि तपाईँले ध्यान दिनुभयो, तपाईँले ध्यान दिनुभयो। हामी फोनमा दिनभरि हेलोको हेलो गर्छौँ, गर्दैनौँ? Hello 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 hello, किन भन्नुहोस् त? मैले झन् सबभन्दा बेसी हेलो भनेको चाहिँ हाम्रो प्रभुको दासलाई सुनेको छु। उहाँले सबभन्दा बेसी हेलो भन्नुहुन्छ। दिनभरि फोनको रेकर्ड गर्नु हो भनेदेखि उहाँले पचासौं सयौं पल्ट हेलो भन्नुहुन्छ। बात गर्दै गर्दा गर्दै गर्दा बिचमा पनि हेलो भनिहाल्नुहुन्छ। यानि कि हामी कहिलेकाहीँ आवाज नसुनेर हेलो भन्छौँ। के नसुनेर? हम कभी कभी फोन में हमें आवाज नहीं मिलती है, आवाज कटती है, और आवाज कटने के कारण से हम क्या होते हैं, हम हेलो हेलो बोलते हैं। उसका मतलब हम सुनना चाहते हैं। हम दूसरे व्यक्ति जो उस छोर पे बैठा हुआ है उस व्यक्ति को हम ये जानकारी दे रहे हैं, हेलो हेलो, मुझे सुनाई नहीं दे रहा है, जोर से बोलिए, फिर से बोलिए, और बोलिए, एक बार फिर से बोलिए। ठीक? सो this is hearing, ये होता है सुनना। एउटा कुरा, कारण भित्र पस्नुहोस्। कुछ कोई भी वस्तु के अंदर जब तक आप नहीं जाएंगे तब तक आप समझ नहीं पाएंगे कि आपको आवाज क्यों नहीं मिल रही। नजदीक में कोई व्यक्ति है जो फोन में बात कर रहा है, घंटों से बात कर रहा है, लेकिन आप जो है आप बातें नहीं कर पा रहे हैं। आप हेलो की हेलो, हेलो की हेलो, हेलो की हेलो कर रहे हैं। क्यों? क्यों? क्योंकि आपके मोबाइल में टावर नहीं मिल रहा है। क्या नहीं मिल रहा? आपके मोबाइल में टावर का प्रॉब्लम है, और टावर के प्रॉब्लम के कारण से आप समझ नहीं पा रहे हैं कोई दूसरा व्यक्ति किस प्रकार से बात कर रहा है, क्या बोलना चाह रहा है। कोई व्यक्ति है हमारे गांव में, हमारे पापा के काका हैं, तो उनको कोई भी जाए उसको अच्छा से सुनाई नहीं देता है और सुनना भी नहीं चाहते। अच्छा से सुने तो सुनाई देगा उनको, लेकिन वो सुनना नहीं चाहते हैं। कोई भी जाए, काका खाना खानुभयो, कति राम्रो कुरा है, काका खाना खानुभयो, काका आपने खाना खाया? छैन मेरोमा एक रुपियाँ पनि, मेरे पास एक पैसा भी नहीं है। तो उनको पूछा क्या गया था, आपने खाना खाया? लेकिन उन्होंने जवाब दिया, मेरे पास एक पैसा भी नहीं है, मैं कहां से दूं तुमको। तो उन्होंने इसलिए नहीं सुना क्योंकि उनका कानों में वो आवाज सही तरीका से नहीं गया। आज हम मोबाइल में सही तरीका से सुन नहीं पाते क्योंकि सही टावर हम नहीं पकड़ पाते हैं, हमारा मोबाइल सही टावर नहीं पकड़ पाता है। तो आज क्रिश्चियन जीवन में भी ऐसा ही हुआ है। हम बहुत सारे जीवन में आशीष प्राप्त करना चाहते हैं, हमारे जीवन को सुधारना चाहते हैं, परमेश्वर को सुनना चाहते हैं, लेकिन हमारा टावर जो है वो ठीक से कनेक्टेड नहीं है। मान लीजिए मैं आपको दिखाना चाहता हूं यहाँ पर ये 13 × 3 क्या था, मैंने मिटा दिया उसको। मेमोरी वर्स देखिए, ये है एक टावर, और कुछ दिन पहले हम गए थे। ये है मिरिक, दार्जिलिंग, और ये है नेपाल। हम इसको समलबुंग कहते हैं। देखिए, मैं समलबुंग गया था और समलबुंग से भी मैं अपने फोन में, ऐसे तो मैं था नेपाल में, लेकिन मैं अपने फोन में इंटरनेट मिरिक से भी फास्ट चला रहा था समलबुंग में। क्यों पता है आपको? क्योंकि मेरा फोन जो है वो इस टावर से कनेक्टेड था, ये टावर से कनेक्टेड था। ये टावर का पावर मेरे मोबाइल में आ रहा था। इसी कारण से चाहे मैं नेपाल में हूं चाहे मिरिक में, मुझे अच्छा सा नेटवर्क मिल रहा था और मैं इंटरनेट चला पा रहा था, मैं फोन कर पा रहा था, मैं सारे लोगों से बातें कर पा रहा था, क्योंकि मेरा फोन टावर से कनेक्टेड था। क्या हम परमेश्वर से कनेक्टेड हैं? आज हम जीवन में बहुत चीज सुन नहीं पाते हैं, हम जीवन में समस्या से घिर जाते हैं, हम जीवन में परिस्थितियों से घिर जाते हैं और हम परमेश्वर के उत्तर को सुन नहीं पाते हैं, क्योंकि हम परमेश्वर से कनेक्टेड है ही नहीं। हामी परमेश्वरसँग कनेक्ट नभएकोले we are not well tuned to our God, and because of that we are not been able to hear what he says to us, what he commands to us. उहाँले हामीलाई कस्तो प्रकारको उत्तर दिनुहुँदैछ, उहाँले हामीलाई कस्तो प्रकारको सजेसन दिनुहुँदैछ, उहाँले हामीलाई कस्तो प्रकारको आज्ञा दिनुहुँदैछ, हामी सुन्न सक्दैनौँ, किनकि हाम्रो मोबाइल चाहिँ, हाम्रो जीवन चाहिँ परमेश्वरसँग कनेक्टेड भएको छैन। That is the only reason that we are not been connected to God, our Father. यो एउटै मात्र कारण हो कि हामी अनि तपाई परमेश्वरसँग हाम्रो टावर मिलेको छैन। परमेश्वरसँग यदि हामीले हाम्रो टावर मिलाउँछौँ भनेदेखि निश्चय नै परमेश्वरको अद्भुत आशिषहरू अनि निश्चय नै उहाँको अद्भुत उत्तरहरू हाम्रो जीवनमा हामी महसुस गर्नेछौँ, देख्नेछौँ। अब जीवनमा त हामी धेरै कुराहरू सुन्दैनौँ, तर परमेश्वरलाई सुन्नलाई अब आफूले आफैलाई तयार गरौँ। Let us be prepared to hear God. परमेश्वर को सुनने के लिए तैयार हो। क्या आप तैयार हैं परमेश्वर को सुनने के लिए? Are you ready? Yes, okay, then let's go. आइए हम वचन में से पढ़ते हैं, मत्ती 13 अध्याय का 9 पद।
जसको कान छ त्यसले सुनोस्।
जसको कान छ त्यसले सुनो, जिसका कान है वो सुने। He who has ears, let him hear. जिसका कान है वो सुने। आज कौन कौन सुनना चाहते हैं? जिनके पास कान है वो सुनना चाहते होंगे शायद, और मैं जानता हूं आप सभी के पास कान है, right? We all have ears. हम सबके पास कान है, और जिसके पास कान है प्रभु यीशु मसीह कह रहा है कि वो सुने। Let him hear, let her hear. उसको सुनना चाहिए, वो सुने। 13 लाई पढौँ, 13 लाई, 13 को 13
यसकारण म तिमीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिमीहरू
दृष्टान्तमा।
दृष्टान्तमा बोल्दछु, किनभने तिमीहरू हेर्न त हेर्छ तर देख्दैनन्, सुन्न त सुन्छ तर सुन्दैनन्।
हजुर हजुर, यति नै। This is why I speak to them in parables, because seeing they do not see, and hearing they do not hear, nor do they understand. And what does this mean? इसका अर्थ क्या है? वो देखने के लिए तो देखते हैं लेकिन देखते नहीं, वो सुनने के लिए तो सुनते हैं लेकिन सुनते नहीं। उसका अर्थ क्या है भन्नुहोस्। मेरो हातमा के छ? हजुर, मार्कर। सबले मार्कर देख्नुभयो? कसैले? हजुर, कालो सेक। अरू कसले के देख्नुभयो? अब देख्न थाल्नुभयो, राइट? अघि तपाईँले के देख्नु हुँदै थियो? केवल एउटा मार्कर।
तर ठिम्याएर हेर्दाखेरि तपाईँले धेरै कुरा देख्नु थाल्नुभयो। कसैले स्याही देख्नुभयो, कसैले सेतो रङ देख्नुभयो, कसैले क्यामलिनको मार्क देख्नुभयो होला, कसैले ऊँटको साइन देख्नुभयो होला, कसैले व्हाइट बोर्ड लेखेको देख्नुभयो होला। जब तपाईँले निहाल्नुहुन्छ, हेर्दा धेरै कुरा देखिँदैन, तर निहाल्दा धेरै कुरा देखिन्छ, राइट? यसै कारण परमेश्वर यहाँ भन्दै हुनुहुन्छ, तिमीहरू हेर्न त हेर्छौ, तुम देखते तो हो लेकिन तुम्हें दिखाई नहीं देता। तुम देखते तो हो लेकिन तुम्हें दिखाई नहीं देता, क्योंकि तुम गहराई से नहीं देखते, क्योंकि तुम अपने बाहरी आंखों से देखते हो। And because of that you are not able to see. उसी कारण से तुम देख नहीं पा रहे हो। एक बार हेलन केलर नाम का एक व्यक्ति को, हेलन केलर नाम का एक व्यक्ति था जो बचपन से ही, जन्म से ही वो अंधा था, उसे कुछ दिखाई नहीं देता था। और हेलन केलर एक बहुत ही विद्वान था, लोगों में चर्चित था, सारे संसार के लोग हेलन केलर को जानते थे, सारे संसार के लोग हेलन केलर से मिलना चाहते थे। तो एक दिन हेलन केलर को आके एक पत्रकार ने पूछा कि सर, आंखों से दृष्टि जाने से खराब क्या है? आपके पास दृष्टि नहीं है, है ना? दृष्टिहीन होने से खराब क्या है? आप बता सकते हैं क्या है? दृष्टि ना होना, इससे भी खराब क्या है? तो हेलन केलर ने कहा, जिस जीवन में दर्शन नहीं है, जिस जीवन में उद्देश्य नहीं है, जिस जीवन में सपना नहीं है, वो दृष्टिहीन होने से भी खराब है। तो देखिए, सपना और उद्देश्य और दर्शन कहां से प्राप्त होती है? आंखों से। आपने देखा, एक कार्टून को देखा तो दर्शन प्राप्त हो गया? नहीं, नहीं, आप दर्शन नहीं देख सकते, आप उद्देश्य को नहीं देख सकते, आप सपनों को, आप सपना नहीं देख सकते खुले आंख, जब तक आप उसको निहालेंगे नहीं, जब तक आप उसको गौर करके नहीं देखेंगे, तब तक आपको कुछ भी वस्तु, कुछ भी चीज दिखाई नहीं देगी। दिखाई तो देगी, 4 फुट 4 इंच का एक व्यक्ति दिखाई देगा, लेकिन उसके अंदरूनी जीवन आपको दिखाई नहीं देगा जब तक आप अपने आत्मिक आंख को नहीं खोलेंगे। हमारे बाहरी आंख हमें धोखा देती है। धोखा इसलिए देती है क्योंकि ये वही देखना चाहता है जिसका ये आदी है, है ना? कल्पना कीजिए, एक व्यक्ति आया यहां पर जिसका होंठ नहीं है और जिसका नाक नहीं है, तो देखते ही आप क्या कहेंगे? या तो आप हंसने लगेंगे या तो आप आश्चर्यचकित हो जाएंगे। क्यों मालूम है आपको? क्योंकि आपके आंख वो देख रहा है जिसको देखने का आदत इसको नहीं है, राइट? एक बिना हाथ वाला, दोनों हाथ नहीं है परंतु फिर भी एक साइकिल चला के आ रहा है। आप देख के क्या करेंगे? सबसे पहले आप चौंक जाएंगे, सरप्राइज हो जाएंगे, और दूसरा आप हंसने लगेंगे। क्यों? क्योंकि ये आपका आंखें काम कर रही हैं, क्योंकि ये आंखों ने ऐसा कुछ देखा जो इसको देखने का आदत नहीं था। तो जब तक हम अपनी अंदरूनी आंखों को नहीं खोलेंगे तब तक परमेश्वर के आश्चर्यजनक आश्चर्य कर्मों को हम देख नहीं पाएंगे। And the second thing in Matthew chapter 13 verse 13 is you do not hear because you do not hear. आप सुनते नहीं हो, आप सुन नहीं पाते हो क्योंकि आप सुनते ही नहीं। सुनने के लिए तो मैं सुनता हूं, रोज सुनता हूं। मम्मी ने कहा खाना बनाओ, मैंने सुना। मम्मी ने कहा पानी लेके आओ, मैंने सुना। मम्मी ने कहा पैर दबाओ, मैंने सुना। मम्मी ने कहा पढ़ने के लिए बैठ जाओ, मैंने सुना। फर्क इतना है कि मैंने वो नहीं किया, लेकिन सुना जरूर। मैंने पानी नहीं लाया, मैंने पैर नहीं दबाया, मैं पढ़ने के लिए नहीं बैठा, लेकिन सुना जरूर। तो बाइबल हमें यही कह रही है, you hear but you do not hear. आप सुनते थे हो, तिमी सुन्नु त सुन्छौ तर सुन्दैनौ। अनि त्यही नसुनेको कारणले गर्दाखेरि, भित्रको कानलाई नखोलेको कारणले गर्दाखेरि तिमी अबुझ छौ, तिमी अन्डरस्ट्यान्डिङ तिमीसँग छैन, तिमी बोधो भएको छौ, तिमी गोरु भएको छौ। किन? किनकि तिमीले चाहिँ सुन्दै सुन्दैनौ। सुन्नु कान त खुल्ला छ। जस्तै हाम्रो घरमा के हुन्छ भन्दाखेरि उतापट्टि एउटा भाइ बसिरहेको हुन्छ, अर्को रुममा बसिरहेको हुन्छ, हामी यहाँबाट बोलाउँछौँ, यशवन्त, यशवन्त, यशवन्त भाइ। सुन्यो यशवन्तले, सुन्यो, सुन्नु त, तर सुनेन, सुनेर पनि सुनेन। यानि कि धेरैवटा कुरा हामी कानभित्र छिर्न दिँदैनौँ। यहाँ पुग्यो, निक्लिहाल्यो, ओकलिहाल्यो। कुकुरले खाजा खाएको जस्तै अहिले खायो, भरे उकालिहाल्यो, 2 मिनट अगाडि खायो, आएर आँगनमा छादिदिइहाल्यो। यानि कि हाम्रो कानले पनि त्यस्तै फिल्टरको काम गरिरहेको छ। हामी सुन्नु त सुन्छौँ तर फिल्टर गरेर सुन्छौँ। हामी सुन्नु त सुन्छौँ तर फिल्टर गरेर सुन्छौँ। जब कि परमेश्वरको वचनको कुरो आउँछ हामी फिल्टर गर्छौँ, यहाँसम्म मात्रै जान दिन्छौँ अनि यहाँबाट ओकलिदिइहाल्छौँ, निकालिदिइहाल्छौँ बाहिर। एन्ड 14लाई पढौँ त।
पुस्तके में यह की भविष्यवाणी पूरी होती है। तुम कानों से तो सुनोगे पर समझोगे नहीं, और आँखों से तो देखोगे पर तुम्हें न सूझेगा।
You will indeed hear but never understand, and you will indeed see but never perceive. तिमीले सुन्नु त सुन्छौ तर बुझ्दैनौ, तिमीले देख्नु त देख्छौ तर तिमीले त्यो बुझ्दै बुझ्दैनौ। के देखे देखे, के देखे देखे, हेरे, हेर्नु त हेरे, हेर्नु त हेरे, तर के हेरे हेरे, सुन्नु त सुने तर के सुने सुने, बुझिन। न सुनेको बुझे न देखेको बुझे, किनकि मैले हेरे मात्रै। नेपालीमा दुईटा शब्द छ, देखे अनि हेरे। तीनवटा अंग्रेजीमा तीनवटा शब्द छ, म तपाईँलाई बताउँछु ल। अलिकति ग्रामर पनि पढौँ हामी। अंग्रेजीमा यो एउटा शब्द छ, एउटा लुक भन्छ, अर्कोलाई सी भन्छ र अर्कोलाई वाच भन्छ। यो तिनैवटा शब्द नेपालीमा हेर्नु भन्ने नै हुन्छ। एउटा बाजे थियो अरे, बुढो बाजे कि, बाजेको चारजना छोराछोरी थियो अरे। कतिजना? एक बुढा सा व्यक्ति था और उसका चार बेटा और बेटियां थी, मतलब चारजना नानीहरू थियो। अनि एकजना बाजे आएर बिचरा बुढो भोकै बसिरहेको थियो अरे रुममा, यसरी है कोच्रेर बसिरहेको थियो अरे एउटा रुममा। अनि एउटा मान्छे त्यो बाटो भएर हिँड्दै जाँदै थियो अरे। अनि त्यो बाटो भएर हिँड्दै जाने मान्छेले आएर बुढोलाई सोध्यो अरे, बाजे के हो तपाईँको चार चारजना नानीहरू छ होइन, तपाईँ त एक्लै बस्नु भएको छ यहाँ, के हो तपाईँको छोराछोरीहरूले हेर्दैनन् तपाईँलाई? अपुई नानी किन नहेर्नु, हेर्छन् नि, बिहान आउँछन् पुलुक्कै हेर्छन्, बेलुका आउँछन् पुलुक्कै हेर्छन्, राति आउँछन् पुलुक्कै हेर्छन्, अनि जान्छन्, हेर्छन् त बाबु। यानि कि पुलुक्कै हेर्नु, नेपालीमा यसरी भनिन्छ। यानि कि उस व्यक्ति ने कहा, क्या आपका बेटा और बेटी जो चार चार हैं, क्या वो आपको देखते नहीं है? हाँ देखते हैं, जरूर देखते हैं। सुबह आके देखते हैं और शाम को भी देखते हैं और रात को भी देख के चले जाते हैं। तो ये देखना जो है इसको लुक कहते हैं अंग्रेजी में। लुक यानि कि पुलुक्क हेर्नु, झलस्स हेर्नु, छर्के नजरले हेर्नु, आँखा तरेर हेर्नु, तर पुलुक्क हेरेर सकिदिइहाल्नु। पुलुक्क हेर्नु चाहिँ लुक भनेर भन्छ अंग्रेजीमा। अनि सी भनेको चाहिँ देख्नु। तपाईँले चाहनु भएन हेर्नु, एउटा कुकुरले उल्टी गर्दै गरेको हेर्नु चाहनुहुन्छ तपाईँ? चाहनुहुन्न, तर अचानक तपाईँले देख्नुभयो, यानि कि त्यो तपाईँको आँखाको दोष हो। तपाईँको आँखाले त देख्छै देख्छ, यसो आँखा घुमाउनु भयो, त्यहाँ कुकुरले छाड्दै रहेछ, तपाईँले देख्नुभयो, यानि कि त्यो देख्नु हो सी भनेको चाहिँ। अनि वाच भनेको चाहिँ हेरिरहनु, जसरी तपाईँ कुमकुम भाग्य, अमर अकबर एन्थोनी हेरिरहनुहुन्छ नि होइन, दिनभरि आँखा नझिम्काइकन, त्यसलाई चाहिँ वाच भनेर भन्छ। यानि कि तीन प्रकारको कुरो हुन्छ अंग्रेजीमा, लुक, सी एन्ड वाच। र त्यो व्यक्तिले मात्रै एउटा धारावाहिक बुझ्छ जसले वाच गर्छ, हेरिरहन्छ। नत्र भनेदेखि पुलुक आयो, भात पाक्दैछ है, दाल पाक्दैछ, पुलुक आयो हेऱ्यो अनि फेरि गयो, पुलुक हेऱ्यो फेरि गयो, पुलुक हेऱ्यो गयो। बुझ्नुहुन्छ तपाईँले धारावाहिक? बुझ्नुहुन्न? तपाईँले फेरि कसैलाई सोध्नुपर्छ। यानि कि बाइबललाई, परमेश्वरको वचनलाई पनि तपाईँले पुलुक्क हेरेर बुझ्नुहुन्न, तपाईँ घोरिनुपर्छ जसरी तपाईँ टिभी अनि मनोरञ्जनहरूमा घोरिनुहुन्छ। जबसम्म तपाईँ अनि म घोरिँदैनौँ तबसम्म हामी बुझ्दैनौँ। जबसम्म तपाईँ अनि म घोरिएर लाग्दैनौँ, अनघोर हुँदैनौँ, एकहोरो लाग्दैनौँ, तबसम्म हामी परमेश्वरको आवाज सुन्दैनौँ। प्रियो, if you want to hear God, if you want to hear God, concentrate on your hearing. यदि तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ, सुनाइमा जोड दिनुहोस्, जोड दिनुहोस् सुनाइमा, कानलाई ताकत लगाउनुहोस्, बल लगाउनुहोस् कानको सुनाइमा, अनि मात्रै तपाईँले परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ। एउटा मान्छे थियो in the first century, Augustine भन्ने राजा सुन्नु भएको कसैले? इतिहासमा पढ्नु भएको होला। अगस्टिन, ध्यान से सुनिएगा, अगस्टिन नाम का एक राजा था। एक दिन अगस्टिन जो है विचलित हो गया, मन में अशांति हो गया, क्या करे क्या नहीं किया जाए, क्या किया जाए, किसको देखा जाए किसको नहीं देखा जाए, वो मन में अशांत हो गया और क्या करे क्या करे, और हाथ में एक पत्र लेके, हाथ में एक पत्र लेके, ऐसे ही एक पत्र लेके वो चलने लगा अपने बगीचा में, अपने बगीचा में वो चलने लगा। और जैसे ही बगीचा में जा रहा था वो विचलित हो रहा था, क्या किया जाए क्या नहीं किया जाए। राजा के पास तो बहुत सोचने का काम होता है ना, तो वो सोच में पड़ गया, क्या किया जाए क्या किया जाए क्या किया जाए। अचानक झाड़ी के पीछे से एक आवाज आई, छोटी सी बच्चे की आवाज, और उस बच्चे की आवाज में ये बात थी, उस बच्चे की आवाज ने ये कहा, आपके हाथ में जो पत्र है, आपके हाथ में जो लेटर है, कृपया उसको पढ़िए। तो अगस्टिन ने उसको खोल के पढ़ा। अगस्टिन ने वो आवाज को सुना और उसको खोल के पढ़ा, और जब उसको खोल के पढ़ा तो वो रोमी 13 अध्याय का 14 पद था। कोई पढ़ दीजिए। जब अगस्टिन ने उसको खोला तो वो रोमी 13 अध्याय का 14 पद था।
तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ।
हजुर, जब अगस्टिनले यो कुरा खोल्यो अनि यो पढ्यो, तब अगस्टिनको जीवन परिवर्तन भयो। उसले आफ्नो पापपूर्ण स्वभावलाई त्यागिदिइहाल्यो अनि सम्पूर्ण कुरालाई त्यागेर अगस्टिन पहिलो शताब्दीको क्रिस्चियन्सहरूको एउटा ग्रेटेस्ट फादर बने। यानि कि पहिलो शताब्दीको क्रिस्चियनहरूमध्ये एउटा उदाहरणीय, एउटा उदाहरणको पात्र अगस्टिन बसे। किन थाहा छ तपाईँलाई? किन अगस्टिन त्यस्तो बन्न सके? किन बन्न सके? उत्तर दिनुहोस् मलाई। किन बन्न सके अगस्टिन एउटा कर्मठ परमेश्वरको छोरो, पहिलो शताब्दीको एउटा उदाहरणीय क्रिस्चियन किन बन्न सके? हजुर, अर्को, हजुर ध्यान दिएर अर्को भन्नुहोस् कसैले पनि, किन? एक्ज्याक्टली उसले त्यो नानीले बोलेको कुरा सुन्यो। He heard the little child speaking. त्यो नानी बोल्दै गरेको, ऊ विचलित भएको थियो हृदयबाट, उसको आफ्नो जीवनमा विचलित भएको थियो, के गरौँ कसो गरौँ भएको थियो। तर त्यो घुइँचोमा पनि अगस्टिनले त्यो नानीको आवाज सुन्यो, नानीको आवाज सुन्यो। अनि केवल सुन्यो मात्रै होइन, हामी धेरै कुरा गर्छौँ नि होइन, ए नानी स्कुल जानु, तर स्कुलको बाहिर जो त्यो ठुलो तितिरेको रुख छ त्यहाँबाट झारेर चाहिँ नखानु है, स्कुल छुट्टी हुँदाखेरि झारेर नखानु भनेर भनेको हुन्छ घरबाट। जाने बित्तिकै स्कुल नलागिकन झारेर खाइहाल्छ। सुन्नु त सुन्यो तर त्यसलाई पालन गरेन। अगस्टिनले चाहिँ के गर्यो, त्यो नानीको आवाज सुन्यो पनि, अनि त्यो सुनेपछि उनले पढ्यो पनि, अनि जब पढ्यो तब उसको जीवन परिवर्तन भयो। हालेलुया! उसको जीवन परिवर्तन भयो किनकि उसले परमेश्वरको कुरो टेर्यो, उसले त्यो नानीको आवाजलाई सुन्यो अनि बुझ्यो। के तपाईँ पनि अगस्टिनले जस्तै परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ?
क्या आप भी ऑगस्टिन की तरह परमेश्वर का आवाज सुनना चाहते हैं? सुनना चाहते हैं? आइए हम आपको एक उदाहरण देते हैं जहां पर परमेश्वर का आवाज सुना गया, लोग सुन पाए। People could hear the voice of God. आइए हम प्रस्थान के अध्याय 19 को देखते हैं। प्रस्थान निर्गमन 19 अध्याय का 9 पद से 19 पद तक हम देखेंगे।
19
9 देखि 19 सम्म।
परमप्रभुले मोशालाई भन्नुभयो, हेर म 33 कुरा तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँका बाक्लो बादलमा आउनेछु। तब मोशाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरूकहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर। तिनीहरूले आफ्नो लुगा धोउन् र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहनु, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामने परमप्रभु आउनुहुनेछ। तैँले चाहिँ मानिसहरूका निम्ति चारैतिर यसो भनेर बार लगाउनु, होसियार बस, तिमीहरूमाथि पर्वतमाथि नजानु र त्यसका सिमाना पनि नछुनु। जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ। कसैले पनि त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडाले हानेर त्यसलाई मार्नु। पशु होस् अथवा मानिस, त्यो जीवित रहने छैन। तुरै लामो गरी बज्दा तिनीहरू पर्वतसम्म आउन्। मोशा पर्वतबाट तल मानिसहरू कहाँ उत्रेर आएपछि तिनले मानिसहरूलाई उद्धार शुद्ध गरे र तिनीहरूले आफ्नो लुगा धोए। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हौ। तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङगुडुङ भयो र बिजुली चम्कियो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरैको गीत चर्को आवाज सुनियो। छाउनीमा भएका सबैजना थरथर काँपे, तर मोशाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनु भएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो। पर्वतबाट धुवाँ भट्टीबाट झैँ निस्कियो र सारा पर्वत जोडसित काप्न लाग्यो र तुरैको आवाज अझ चर्को गरी बज्न लाग्यो र मोशा बोल्न लागे र परमप्रभुले मेघ गर्जनमा तिनीहरूलाई जवाब दिनुभयो।
आमेन। परमेश्वरले वचन पढाइमा आफ्नो छोरोलाई आशिष दिउन्। हेर्नुहोस् त, हामीले यहाँ के देख्यौं? मोशाले सारा इजरायलीलाई जो सिनै पर्वतको तल थिए तिनीहरूलाई लिएर गए अनि परमेश्वर सारा इजरायलीहरूको निम्ति मोशा अनि ती सम्पूर्ण इजरायलीहरूसँग बात मार्नुभयो, उहाँ बोल्नुभयो। God spoke out. Our Almighty God, हाम्रो सर्वशक्तिमान परमेश्वर बोल्नुभयो। परमेश्वरले आफ्नो मुख खोल्नुभयो अनि जब उहाँले मुख खोल्नुभयो तब के भयो? बादलको गाडाङगुडुङहरू भयो, बादलहरू एकअर्कामा छोकिए, आकाश उज्यालो भयो अनि आगो जस्तै त्यो सिनै पर्वतमाथि खस्यो र सारा सिनै पर्वत भट्टीबाट निक्लेको आगो जस्तै, धुवाँ जस्तै धुवाँ धुवाँले भरियो। परमेश्वर बोल्नुभयो, परमेश्वर बोल्नुभयो, निश्चय नै परमेश्वर बोल्नुभयो। एकपल्ट कल्पना गर्नुहोस्, तपाई पनि त्यो भिडको हिस्सा भएको भए, परमेश्वर बोल्दै हुनुहुन्छ सिनै पर्वतबाट, तपाई पनि त्यहाँ भएको भए कस्तो हुन्थ्यो होला? कस्तो हुन्थ्यो होला? प्रभु बोल्दै हुनुहुन्छ त्यहाँ सिनै पर्वतबाट अनि तपाईँले सुन्दै हुनुहुन्छ। परमेश्वर, सर्वशक्तिमान परमेश्वरको आवाजलाई तपाईँले सुन्दै हुनुहुन्छ। यहाँ व्यवस्था 5 अध्यायको 24 पद पढ्दैछु ल म। यहाँ हेर्नुहोस् त, And you said, behold, the Lord our God has shown us glory and greatness, and we have heard his voice out of the midst of the fire. This day we have seen God speak with men, and men still live. Now therefore, why should we die? For this great fire will consume us. If we heard the voice of the Lord our God anymore, we shall die. मानिसहरूले यहाँ भने, हेर्नुहोस् त, आगोको बीचबाट परमेश्वर बोल्नुभयो अनि उहाँ बोल्नु हुँदाखेरि मान्छेहरू मरेनन्, जिउँदै भएर मान्छेहरूले सुने। कल्पना गर्नुहोस्, एउटा यस्तो परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सारा ब्रह्माण्डको मालिक परमेश्वर बोल्नुभयो अनि मान्छेहरूले सुने। कस्तो हुन्थ्यो होला यदि परमेश्वर आज पनि त्यसरी नै बोल्नु भएको भए? कल्पना गर्नुहोस् त, कैसा होता कैसा होता यदि परमेश्वर उसी प्रकार से आज भी हमसे बात करता। वो कहता कि दार्जिलिंग के पहाड़ में आओ और मैं तुमसे बातें करूंगा। कैसा होता वो दृश्य, कल्पना कीजिए। तर म भन्छु परमेश्वर डरलाग्दो थन्डर्सहरूमा, डरलाग्दो आगोमा नबोल्नु भए तापनि परमेश्वर आज बोल्नुहुन्छ। तर कसरी कसरी बोल्नुहुन्छ परमेश्वर, अनि कसरी सुन्ने त हामीले परमेश्वरको आवाजलाई? अझै एउटा उदाहरण तपाईँलाई म दिन्छु। परमेश्वर त्यसरी बोल्नुहुन्छ आज जसरी उहाँ यीशु मसीहको बप्तिस्माको समयमा बोल्नुभयो। परमेश्वर गर्जनको साथ बोल्नुभयो? बोल्नु भएन। बादल फाटेर उहाँको आवाज आयो? आएन। के आगोको साथमा उहाँको आवाज आयो? आएन। तर नम्रताको साथमा परमेश्वरले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु। ये मेरा प्रिय पुत्र है जिसके साथ मैं अत्यंत प्रसन्न हूं। परमेश्वर जेंटली बोला, यानी कि परमेश्वर नम्रता के साथ बोला। परमेश्वर ने कानों में के भन्छ त्यसलाई, विस्परिङ, के भन्छ, फुसफुसाया। ठीक है, परमेश्वर ने उनके कानों में फुसफुसाया। यीशु मसीह के नहीं, एक दूसरा उदाहरण मैं देने जा रहा हूं आपका। एक व्यक्ति था जिसका नाम हम पहला राजा 18 अध्याय में पाते हैं। वो था एलिया। आप लोग जानते हैं एलिया को क्या हुआ, क्या क्या नहीं हुआ, ये कहानी मैं आपको लोगों को बता चुका हूं। लेकिन जब परमेश्वर एलिया के साथ बात किया तो एलिया को कहा गया कि तू यहां से भाग के कोई दूसरा जगह जा। क्या परमेश्वर बादलों की गर्जन के साथ बोला? सारा इजरायलियों को पता चला, ऐसा बोला परमेश्वर? क्या आगों के साथ बोला? आग के साथ बोला? आगों को साथमा बोल्नु भयो परमेश्वर? बोल्नु भएन। परमेश्वर एलियाको कानमा आएर फुसफुसाउनु भयो। खसाखुसुक उहाँले कुरा गर्नुभयो, विस्पर गर्नुभयो, सरसल्लाह गरिन्छ नि, अहिले सेवा सकेपछि सिधै के अरे बागडोग्रा जाउँ ल, कानमा खुसफुस अघिदेखि गर्दैछ नि, त्यस्तै फुसफुसाउनु भयो परमेश्वर। एलियाको कानमा परमेश्वर फुसफुसाउनु भयो अनि परमेश्वरले एलियालाई भन्नुभयो कि हे एलिया, तँ चाहिँ यो देश छोडेर गइहाल, किनकि यो मान्छेहरूले तँलाई मार्दैछ, मार्नै आँटेको छ। एलिया भागेर गयो। अनि 18:4 हेर्नुभयो भने त तपाईँले त्यहाँ पाउनुहुन्छ, भयो हो प्रभु भयो, अब म मर्छु, मलाई छोडिदिनुहोस् पनि भनेका छन् एलियाले। एलिया ने ये भी कहा कि हो गया प्रभु, बहुत हो गया, बहुत दुख उठा चुके हैं, बहुत भाग चुके हैं, थक गया प्रभु मैं, मुझे मरने के लिए छोड़ दे। लेकिन प्रभु ने कहा नहीं, तेरा दिन अभी तक नहीं आया है, अभी तेरे मरने का उम्र नहीं है, अभी तो तुझे करना है, बहुत कुछ करना है। तो परमेश्वर ने एलिया को जीवित रखा, एलिया को जीवित रखा और जीवित रख के एलिया को उसने एक बहुत ही ऊंचा पर्वत में लेके गया और वहां पर हुआ असली फंडा। और असली फंडा क्या था? फंडा ये था प्रियो कि वहां पर एक देवता को पूजने वाले लोग थे, बाल देवता भनिन्थ्यो जसलाई। ती बाल देवताका 850 जना पुजारीहरू थिए। अनि एलियाले च्यालेन्ज गरे मान्छेहरूलाई। एलियाले के च्यालेन्ज गरे थाहा छ तपाईँलाई? एलियाले यो च्यालेन्ज गरे कि यदि तिमीहरूको बाल देवताको शक्ति छ भनेदेखि चाहिँ यहाँ आऊ, म पनि आउँछु, यहाँ दाउरा राखौँ, पशु राखौँ अनि प्रार्थना गरौँ। यदि तिमीहरूको बाल देवता सत्य रहेछ भनेदेखि बाल देवताले आगो झारोस् अनि कुनै सलाई नपारिकन यो जो चिता छ यसमा आगो लागोस्। तिमीहरूले गरिसकेपछि म गर्छु, ठिक छ। बाल देवताका मान्छेहरू 850 जना पुजारीले चिता बनाए, पशु राखे अनि कराएको कराई गरे, हे बाल देवता आगो पठाइदेऊ, हे बाल देवता आगो पठाइदेऊ, चिच्याको चिचे गरे, आफैलाई चितारे, खुनै खुन बनाए, जिब्रो काटे, हात काटे, खुट्टा काटे, भोग चढाए बाल देवतालाई। तर बिहान उनीहरू हार खाए। अनि एलियाले भने, अब मलाई छोडिदेऊ, मलाई छोडिदेऊ, अब म गर्छु। एलियाले भने 12वटा खाल्टा खन यहाँ। के खन? खाल्टा। 12वटा खाल्टा खन, अनि त्यहाँ 12-12 गाग्री गरेर पानी खन्यो। अब कल्पना गर्नुहोस्, म हो भने त एलियालाई बौला भन्थेँ होला, तपाईँले पनि भन्नुहुन्थ्यो होला। पानी दाउरा छ, दाउरामा पानी खनाएपछि त्यसमा आगो लाग्छ? लाग्दैन। एलियाले भने दाउरा राख, 12-12 गाग्री पानी हाल, अनि पानी हालेपछि पशु राख, अनि म प्रार्थना गर्छु। एलियाले प्रार्थना गरे, स्वर्गबाट परमेश्वरले आगो झार्नुभयो र सारा बलिहरू, सारा होम बलिको निम्ति चढाइएका कुराहरूमा आगो लाग्यो र एलियाले ती सारा 850 जना अगमवक्ता जो बालको झुटा अगमवक्ताहरू थिए तिनीहरूलाई मारे। अब एलियाको दिमागमा के आयो कि परमेश्वर चाहिँ सधैँभरि यसरी नै बोल्नुहुन्छ, परमेश्वर सधैँभरि यसरी बोल्नुहुन्छ। म चितामा पानी खन्याउँछु अनि प्रभुलाई भन्छु, प्रभु आगो झार्नुहोस्, आगो झार्नुहुन्छ अनि म मान्छेहरूलाई देखाइदिइहाल्छु। बाप रे बाप, एलिया पनि खतरा रहेछन् है, एलिया त आगो झार्ने मान्छे रहेछन्। छाप बसोस् मान्छेको दिमागमा कि एलिया चाहिँ खतरनाक रहेछ। एलियाको दिमागमा यही चलिरहेको थियो कि परमेश्वर सधैँभरि यसरी नै बोल्नुहुन्छ, तर परमेश्वर सधैँभरि यसरी कहाँ बोल्नुहुन्थ्यो र? तब ती यहाँसम्मको कथा हामी सबैलाई थाहा छ, तर यस पछाडिको कथा अलिकति जटिल छ है। यस पछाडि पनि एलियाले परमेश्वरको चिन्हहरू हेर्न चाह्यो। परमेश्वर कसलाई मजा आउँदैन? अब कल्पना गर्नुहोस्, भोलि गएर तपाईँले कसैलाई प्रचार गर्नुभयो अनि प्रचार गर्दा मान्दिन तेरो परमेश्वरको देखा न त भन्दाखेरि, हे प्रभु आगो झारिदिनुहोस् यहाँ भन्दा ढङ्गै आगो झाल्यो, हुरुरु आगो लाग्यो भनेदेखि मान्छे तपाईँलाई प्रचार गर्नु कति मजा आउँछ? आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ नि त। त्यस्तै एलियालाई पनि आएको थियो। त एलियाले भने, प्रभु यो 850 कि प्रभुलाई नमान्नेहरू केवल 850 मात्रै थिए त? थिएनन्, हजारौं मान्छेहरू थिए। उत्तरी पूर्व यहुदाको राज्यमा डल्लै यहुदाको राज्यको मान्छेहरूले प्रभुलाई चिन्दैनथे। इजरायलमा दुष्ट राजा थिए। तब किनकि 1000 बिसीमा इजरायल चाहिँ दुईटा भागमा भागा भएको थियो। एउटालाई नर्दन तपाईँको उत्तरी राज्य भनिन्थ्यो र अर्कोलाई चाहिँ इजरायल भनिन्थ्यो। यानि कि नर्दन पार्ट भनेको चाहिँ यहुदाको राज्य थियो र अर्को चाहिँ इजरायलको राज्य। त एलियाले के गरे? एलियाले यही सोचे कि परमेश्वरले फेरि आगो झार्नुहुन्छ अनि म फेरि चमत्कार गर्ने भए। तर यो पालि एलियासँग परमेश्वर आगोमा बोल्नु भएन। यो पालि परमेश्वर गाडाङ गुडुङ गर्जनको साथमा बोल्नु भएन। यो पालि परमेश्वर ठुलो बादलको साथमा बोल्नु भएन। तर यो पालि परमेश्वरले एलियाको कानमा कानी खुसी गर्नुभयो। फुसफुसाया परमेश्वर एलिया के कानों में गया और परमेश्वर ने फुसफुसाया और कहा कि एलिया, ओ Elijah, you go and do this. एलियालाई परमेश्वरले भन्नुभयो कि ए एलिया, त जा अनि यी कुराहरू गर। र यी कुराहरू चाहिँ के थियो भन्दाखेरि आरामको निम्ति हजाल भन्ने राजालाई नियुक्त गर र इजरायलको निम्ति यहू भन्ने राजालाई नियुक्त गर। आरामको निम्ति हजाल भन्ने राजा र इजरायलको निम्ति यहू भन्ने राजालाई तैँले नियुक्त गर र तिनीहरूले नै परमेश्वरको धार्मिक इन्साफ गर्नेछन्। र अब तैँले तँ जस्तै एउटा अगमवक्तालाई नियुक्त गर जसलाई एलिसा भनिनेछ। र परमेश्वरले यो कुरा आगोको साथमा बोल्नु भएन, परमेश्वर एलियाको कानमा बोल्नुभयो। परमेश्वरले एउटा आवाज आयो, हावाको बताससँग एउटा बतासले एउटा आवाज लिएर आयो र त्यो आवाजलाई एलियाले सुने र एलियाले त्यसै गरे। एलियाले चिजहरूलाई यसरी हेर्नु पर्थ्यो जसरी परमेश्वरले उसलाई हेरेको चाहनुहुन्थ्यो। धेरैपल्ट हामी चिजलाई त्यसरी हेर्छौँ जसरी परमेश्वरले हेरेको हामीलाई चाहनुहुन्न। यहाँ हेर्नुहोस्, जकरिया 4 अध्यायको 6 पद हामी सबैलाई थाहा छ, भित्ता भित्तामा टाँसिएको हुन्छ हैन। ना तो बल से ना शक्ति से पर तेरी आत्मा के द्वारा, नाइदर बाई the, न त शक्तिले न बलले, तर उहाँको आत्माले। परमेश्वर न त बलले बोल्नु भयो यतिखेर, न शक्तिले बोल्नुभयो, तर उहाँको आत्माद्वारा फुसफुसाउँदै काने खुसी गर्दै बोल्नुभयो। आज परमेश्वर तपाई मसँग पनि काने खुसी गर्न चाहनुहुन्छ। सायद परमेश्वर ठुलो गर्जनको साथमा नआउनु होला, सायद परमेश्वर आज आकाश फाटेर नबोल्नु होला, सायद परमेश्वर आज पनि यीशु मसीहलाई जस्तै यो मेरो प्रिय पुत्र हो नभन्नु होला, तर उहाँ तपाईको अनि मेरो कानमा चाहिँ फुसफुसाउनुहुन्छ, उहाँ काने खुसी गर्नुहुन्छ, उहाँ तपाई अनि मसँग बोल्नुहुन्छ। आज मान्छेहरू यीशु मसीहको समयमा जस्तै अचम्म अचम्मको आश्चर्य कर्म अनि चमत्कारहरू हेर्न चाहन्छन्, तर संसारको सबैभन्दा ठुलो चमत्कारलाई बिर्सिहाल्छन्। म विश्वास गर्छु तर मलाई चङ्गाई हुनु पर्यो नि त हौ भन्छन्। यानि कि प्रभुमाथि विश्वास गर्नको निम्ति चाहिँ उनीहरूलाई चमत्कार चाहिन्छ, तर मानिसहरू संसारको सबैभन्दा ठुलो चमत्कारलाई बिर्सिन्छन्, जो चाहिँ कलवरी क्रुसमा प्रभु यीशु परमेश्वर भएर पनि उहाँले बलिदान गरेर देखाउनु भयो। हालेलुया। परमेश्वरको पुत्र यीशु मसीह कलवरी क्रुसमा चढ्नु के चमत्कार थिएन र? संसारको सबैभन्दा ठुलो चमत्कारलाई आज मान्छेहरू विश्वास गर्दैनन् अनि सानो सानो चमत्कार अनि चिन्हहरू खोजी हिँड्छन्। र अर्को कुरा, परमेश्वर त बोलिरहनु भएको छ, परमेश्वरको आवाज त गुन्जिरहेको छ, तर हाम्रो समस्याको हल्लाले त्यसलाई कहीँ रोकिरहेको छ। हाम्रो समस्याको हल्लाले, हाम्रो ध्यानको हल्लाले, हाम्रो एन्टरटेनमेन्टले, हाम्रो बिजी सेड्युलले परमेश्वरको आवाजलाई कहीँ ब्लक गरिरहेको छ। मुहानबाट पानी त आउँदैछ नि, तर पाइपमा कहीँ ब्लक भइरहेको छ। अस्ति भर्खरै हामी टिस्टा गएका थियौँ माछा मार्न भनेर। माछा चाहिँ मार्न सकेनौँ एउटै पनि। बल्छी 1300-1400 रुपियाँ खर्च गरेर बल्छी किनेर गयौँ, बल्छी खेल्यौँ दिनैभरि, एउटै माछा परेन। माछा नपर्नुको एउटा कारण थियो। कारण म तपाईँलाई बताउँछु। माथि ठुलो ड्याम रहेछ, ठुलो ड्याम। त्यो ड्यामले चाहिँ बगिरहेको पानीलाई घरि रोकिदिन्छ, घरि छोडिदिन्छ, घरि रोकिदिन्छ, घरि छोडिदिन्छ। अनि माछा कहाँ एकै ठाउँ बस्छ त? बस्छ? बस्दैन। यस्तै हाम्रो जीवनमा पनि परमेश्वरको आशिष चाहिँ आइरहेको छ, आइरहेको छ, बगेर हामीतिरै आइरहेको छ, तर ड्याम छ ठुलो, जसले घरि रोकिदिन्छ, घरि खोलिदिन्छ, घरि रोकिदिन्छ, घरि खोलिदिन्छ। अनि त्यो ड्यामलाई भत्काउनको निम्ति चाहिँ हामीले यो हाम्रो समस्याको हल्लाहरूलाई हटाउनु पर्छ। जब कोही मान्छे बोल्दैछ, ठुलो बडा बोल्दाखेरि नबोल्नै बिचमा भन्छौँ नि हामी नानीहरूलाई, होइन? किन? किनकि त्यो कुरा इम्पोर्टेन्ट हो, हामी त्यसमा ध्यान दिन चाहन्छौँ। हल्लालाई जब हल्ला हुन्छ हामी के गर्छौँ? नानीहरूले हल्ला गर्दाखेरि के गर्छौँ? चुप लाग। हामी सबैलाई चुप लगाउँछौँ। किन? किनकि हामी कोही इम्पोर्टेन्ट कुरा सुन्दैछौँ। परमेश्वर बोल्दै हुनुहुन्छ, संसारको तपाईँको समस्यालाई भन्नुहोस्, चुप लाग, थपक्क लागेर बस, रोगहरू यता थपक्क लागेर बस, म परमेश्वरसँग बात गर्दैछु। ए समस्याहरू त थपक्क लागेर यहाँ बस, म परमेश्वरसँग बात गर्दैछु। परमेश्वरसँग बात गर्नुहोस्। संसारको नोइजेसहरूले, संसारको समस्याहरूले, संसारको रोगहरूले तपाईँको परमेश्वरसँगको सम्बन्ध, तपाईँको परमेश्वरसँगको बातचितलाई नरोकेको होस् प्रियो। किनकि रोक्ने कुराहरू धेरै छन्। तपाईँ सफलताको शिखरमा चढ्दै हुनुहुन्छ, तपाईँको खुट्टा तानेर तपाईँलाई तल झार्नेहरू धेरै छन्, तपाईँलाई उकालो जानु नदिनेहरू धेरै छन्, तपाईँलाई जित्दै गरेको देख्न नचाहनेहरू धेरै छन्। यसै कारण उसको लागि पनि जित्नुहोस् जसले तपाईँलाई हार्दै गरेको हेर्न चाहन्छ। जिन्दगीमा त्यसको लागि पनि पास भएर देखाइदिनुहोस् जसले तपाईँलाई फेल हुँदै गरेको हेर्न चाहन्छ। यो चाहिँ फेल भएको भए हुन्थ्यो, यो चाहिँ फेल भएको भए हुन्थ्यो भन्ने मान्छेहरूको लागि भए पनि पास भएर देखाइदिनुहोस्। यो चाहिँ लडिहालोस् भन्ने मान्छेहरूको लागि भए पनि तपाईँ उठेर देखाइदिनुहोस्। परमेश्वरको कुरा सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस्।
ब्लकेडहरूलाई हटाइदिनुहोस्, सबै त्यो अगाडिको ढुङ्गाहरूलाई हटाइदिनुहोस्, सबै ब्लकहरूलाई हटाइदिनुहोस्, सबै रोकिराख्ने बेफाइदाका कुराहरूलाई हटाइदिनुहोस्, अनि तपाईँको आशिष सिधै बगेर तपाईँ भएकोमा आउँछ। परमेश्वरलाई तपाईँको कानमा काने खुसी गर्नुहुन्जेल पर्खिरहनुहोस्। परमेश्वर काने खुसी गर्नुभएको छैन, म त सुन्थेँ नि, तर प्रभु काने खुसी गर्नै भएको छैन। पर्खिनुहोस्, उहाँ गर्नुहुन्छ। पर्खिनुहोस्। अगस्टिनलाई जस्तै एउटा सानो नानीले जसरी पढ भनेर भन्यो, त्यसरी नै तपाईँलाई पनि परमेश्वर बोल्नुहुन्छ, एउटा वचन देखाइदिनुहुन्छ, अनि त्यो वचनले जसरी अगस्टिनलाई परिवर्तन गर्यो, तपाईँलाई परिवर्तन गर्छ। जसरी अगस्टिनलाई पहिलो शताब्दीको महान क्रिस्चियनको रूपमा चिनायो, त्यसरी नै तपाईँलाई पनि एउटा महान व्यक्तिको रूपमा परमेश्वरले चिनाउनलाई बोल्दै हुनुहुन्छ है। अब बोल्दै हुनुहुन्छ, परमेश्वर विस्पर गर्दै हुनुहुन्छ, परमेश्वर आउँदै हुनुहुन्छ। अनि उहाँको आवाज जसले सुन्छ अनि जसले उहाँको आवाज मजाले सुन्छ, त्यो जीवन परिवर्तन नभई रहँदै रहँदैन। यसै कारण परमेश्वरलाई सुनौँ। अनि तपाईँलाई थाहा छ परमेश्वर कहाँ हुनुहुन्छ? अस्ति मैले तपाईँलाई कथा भनेको थिएँ होइन, केटाहरूलाई परमेश्वर कहाँ हुनुहुन्छ भन्दा के भयो अरे? भागेछ केटाहरू, भागेर कहाँ पुगिहाल्यो, खै परमेश्वर, खोइ परमेश्वर कहाँ छ?